म राजावादी हुँ।
राजावादी भएर यतिखेर ज्ञानेन्द्र शाही गणतन्त्रवादी हुँदाखेरि कस्तो किसिमको राजा?
म यस्तो
दोधारे चरित्र देखियो नि तपाईँ।
हो, बाहिर जति राज संस्थाहरू चाहिन्छ, राजा ल्याउनुपर्छ भनेर भनेका छन्, यो सबै यो पैसामा चलेको रहेछ भन्ने कुराहरू पछिल्लो समय स्पष्ट हुँदै आएका छन्। के 3 करोड नेपाली खुसी हुन्छन् ज्ञानेन्द्र शाही मर्दैमा? ज्ञानेन्द्र शाही जस्तो अर्को युवा आएर मर्दैमा देश विकास हुन्छ? युवालाई अगाडि बढाउनुपर्छ भनेर भन्दाखेरि अभियानभित्र केही अग्रज व्यक्तित्वहरू जसलाई अभिभावक सोचेका थिए उनीहरूले युवा जस्तो बनाउन दिएन, युवाहरू त आतङ्ककारी हुन्छ भनेर उहाँले भन्नुभयो। सबैलाई चाहिँ नेपाललाई नेपाली अभियानले बनाएको, हामीले हाइलाइट बनाएको भनेर यस्ता हावादारी यस्ता कुरा गरेर हिँड्नु यो गलत, यो कस्तो मानसिकता हो के?
यो अभियानबाट असन्तुष्ट रहेका पक्षहरूलाई चाहिँ अब भेला गर्दै हुनुहुन्छ तपाईँहरू?
यो असन्तुष्ट होइन, यो झुक्क्याए। यस्ता कालो कोटेहरूबाट बच्नुपर्छ,
विभिन्न समयक्रममा चाहिँ यो एक वर्षको अवधिमा धेरै अभियन्ताहरू छुटिएर पनि गए। अब तिनीहरूसँग चाहिँ तपाईँहरूको एकता हुन्छ?
हुनुपर्छ। सागरजीको क्रियाकलापले गर्दाखेरि झन्डै ज्ञानेन्द्र शाही फसेको। ज्ञानेन्द्र शाही जिन्दाबाद होइन, ज्ञानेन्द्र शाहीलाई जिन्दाबाद नभन्नु भनेर भन्ने पनि सागर खड्का। सुरेन्द्र भण्डारीको गुलामी नै गर्दै हिँड्नु भएको छ उहाँ। 2-4 हजारमा देशलाई बेच्ने काम नगर्नु सागरजी। ज्ञानेन्द्र शाहीलाई पत्रकार सम्मेलनमा आक्रमण हुँदाखेरि घरमा लुकेर बच्चा काखमा समातेर बस्ने सागर खड्का हो। तपाईँ एउटा नेपालको झन्डा मुनि बसेर काम गर्नुपर्छ भनेर हिजो माइती घर मण्डलामा कराउने सागर आज आएर एउटा बादी बोकेर हिँड्ने। नेपालगञ्ज, चितवन, दाङदेखिको क्रियाकलाप मलाई थाहा छ। त्यो क्रियाकलाप सबै मैले खुलस्त रूपमा भिडियोसहित बाहिर प्रसारण गर्न नपरोस्।
पवित्रा लामाजी, यहाँलाई स्वागत छ PNP खबर.com।
हस्, नमस्ते सन्दीपजी र PNP खबर.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई पनि नमस्कार।
नेपालको लागि नेपाली अभियानको केन्द्रीय कार्य समितिको बैठकले गत बुधबार ज्ञानेन्द्र शाहीलाई निष्कासित गरिसकेपछि आज सोमबारसम्म यो 5 दिनको अवधिमा आइपुग्दाखेरि यहाँ विभिन्न आरोप प्रत्यारोपको श्रृङ्खला चले। तपाईँहरूले नेपालको लागि नेपाली अभियानलाई एउटा आरोप लगाउने, एउटा नेपालको लागि नेपाली अभियानले तपाईँहरूमाथि अर्को प्रत्यारोप लगाउने, यो आरोप प्रत्यारोपको श्रृङ्खला यो विकसित भइरहेको छ नि। अब ज्ञानेन्द्र शाहीले कुनै आधिकारिक धारणा पनि निकाल्नु भएको छैन अहिलेसम्म। यसले चाहिँ ज्ञानेन्द्र शाही लगायत यो अभियानलाई चाहिँ कतातर्फ लैजान्छ, यसले चाहिँ सम्पूर्ण शुभचिन्तकहरूलाई चाहिँ कस्तो सन्देश दिइरहेको छ यतिखेर?
मैले यसो हेर्दाखेरि, म एउटा नागरिक भएर हेर्दाखेरि जुन कुराहरू अहिले भइरहेछ, जसरी हिजोको दिनमा एक प्रकारले मजाले अभियान चलिरहेको थियो देश र जनताको लागि, नागरिकहरू पनि उत्साहित थिए र बिचमा जुन यो विभिन्न कुराहरू आए, यसले त राम्रै सन्देश दिइरहेछ, राम्रै भइरहेछ, जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर नै मैले चाहिँ हेरिरहेको छु, यो राम्रै हुन्छ होइन। र पछिल्लो समय जुन आरोप र प्रत्यारोपको कुराहरू आएको छ होइन, यसमा चाहिँ अब नेपालको लागि नेपाली अभियानभित्रका केही गलत व्यक्तिहरूले गर्दाखेरि आज यस्ता कुराहरू आएका हुन् र यो आउनुपर्ने जरुरी थियो। हिजो पहिल्यै आउनु पर्थ्यो। म त अगाडिदेखि नै बोलिरहेको थिएँ। यो अभियानमा जब म छिरेँ र मलाई लाग्यो सबैजना एउटै किसिमका एउटै विचार भएका मान्छेहरू हुँदैनन्, कतिपय त गलत विचार गलत सोच बोकेर पनि यो अभियानभित्र छिरेका हुन्छन्। त्यस्तो व्यक्तिहरूलाई मैले प्रत्यक्ष देखेँ र मैले उनीहरूबाट गर्नुपर्ने व्यवहारहरू पनि भोगेँ र मैले बाहिर आएर पनि बोलिरहेको थिएँ नेपालको लागि नेपाली अभियानभित्र यस्तो छ है। र यो अभियानको मुख्य व्यक्ति भनेको र यो अभियानलाई यहाँसम्म पुर्याउने, नेपाली जनतालाई एक किसिमको उत्साह दिने, ऊर्जा दिने, देशलाई सही बाटोतर्फ लैजानुपर्छ भनेर अगाडि बढेको एकजना युवा भनेको ज्ञानेन्द्र शाही हो। यो अभियानको खम्बा भनेको ज्ञानेन्द्र शाही, 3 करोड नेपालीको हिरो भनेको ज्ञानेन्द्र शाही। र जुन ज्ञानेन्द्र शाहीलाई प्रयोग गर्न खोजियो होइन, प्रयोग भएको भन्ने कुरा त छर्लङ्ग देखिरहेको छ यहाँ अहिले, र अर्को युवा प्रयोग हुन पाएन, यसमा चाहिँ हामी खुसी छौँ। आज ज्ञानेन्द्र शाहीलाई
तपाईँ पनि त विभिन्न कार्यक्रममा भाषण गर्दै हिँड्नु भएको थियो, अभियानकै क्रममा विभिन्न जिल्लामा पनि पुग्नुभयो।
म गइरहेको थिएँ, किनकि म यो देश र जनताको लागि हिजोदेखि नै म गर्छु भनेर अगाडि बढेको एउटा महिला, एउटा केटी हुँ होइन। र हिजो मैले रेडियोमा कार्यक्रम गर्दाखेरि कार्यक्रमदेखि नै म देश र जनतामा भनौँ न देशमा के भइरहेको छ, कस्तो गतिविधिहरू भइरहेको छ, यसमा हामीले हाम्रो पनि विचार राख्नुपर्छ, महिला नेतृत्व हुनुपर्छ, महिला पनि अगाडि आउनुपर्छ भनेर मैले आफ्नै रेडियो कार्यक्रमबाट पनि यस्ता कुराहरूमा आवाज उठाइरहेको थियो।
तर यतिखेर अब ज्ञानेन्द्र शाहीको विषयमा कुराकानी गरिरहँदा विनयजङ बस्नेत र पवित्रा लामाले चाहिँ अब ज्ञानेन्द्र शाहीको सुरक्षाको जिम्मा लिनुपर्छ भनेर अभियन्ताले भन्न थालेका छन्।
यो त यो उहाँहरूले जुन बोलिरहनु भएको छ, उहाँले के के बोल्नुहुन्छ यो थाहा नै हुँदैन होइन। पहिलो कुरा यो आरोप र प्रत्यारोपको कुरा त
होइन, तपाईँहरूले असुरक्षाको कुरा निकाल्नुभयो, ज्ञानेन्द्र शाहीमाथि असुरक्षा छ, अभियानबाटै पनि असुरक्षा छ भन्दाखेरि अब यतिखेर अभियानमा उहाँ अभियानबाट कारबाही भइसकेपछि चाहिँ यतिखेर अबको बेलामा उहाँले गर्ने गतिविधि कुनै पनि क्रियाकलाप नेपालको लागि नेपाली अभियान जिम्मेवार रहने छैन भनेर जुन किसिमले कारबाही गरिएको छ, अब यतिखेर सुरक्षाको जिम्मा तपाईँहरूले लिनु लाग्नु भएको लिनुहुन्छ?
हो, सुरक्षा त उहाँको ज्ञानेन्द्र शाहीको सुरक्षा त आजसम्म उहाँहरूले लिनै भएको थिएन नि, कहिले लिनुभयो र? नभए सुर्खेतमा ज्ञानेन्द्र शाहीको खुट्टा भाँच्थ्यो त?
अब तपाईँहरूले लिनुहुन्छ? अब
चितवनमा खुलेआम सडकमा ज्ञानेन्द्र शाहीमा त खुकुरी प्रहार हुन्थ्यो त? हुँदैन थियो नि। यदि सुरक्षा भएको भए अझै पनि उहाँहरूले चितवनको घटनालाई सामान्य रूपमा लिनुहुन्छ, सुर्खेतको घटनालाई सामान्य रूपमा लिनुहुन्छ भने त एउटा ज्ञानेन्द्र शाहीलाई मार्दैमा र मर्दैमा त देश विकास हुँदैन। के 3 करोड नेपाली खुसी हुन्छन् ज्ञानेन्द्र शाही मर्दैमा? ज्ञानेन्द्र शाही जस्तो अर्को युवा आएर मर्दैमा देश विकास हुन्छ? हिजो मदन भण्डारीलाई मार्यो, खोइ देश विकास भयो त? भएन नि। देश त झन् ओझेलमा पर्यो, झन् समस्यामा पर्यो। अनि आज फेरि पनि ज्ञानेन्द्र शाही देश बचाउनुपर्छ भनेर आएको युवालाई त मर्दैमा त देश विकास हुँदैन, उसको सुरक्षा त लिनु पर्यो नि। जुन अभियानकर्ताहरूले लिएन र जुन अहिले आएर जुन कुराहरू बोलिरहनु भएको छ नि, यो एकदमै गलत बोलिरहनु भएको छ। के को लागि बोलिरहनु भएको छ? के को लागि आरोप लगाइराख्नु भएको छ? उहाँहरू त
सुरक्षाको जिम्मा लिनुपर्छ भनिरहँदा अब तपाईँ लिनुहुन्छ?
सुरक्षा अब त नागरिकले लिन्छ ज्ञानेन्द्र शाहीको सुरक्षा, मैले मात्रै होइन, सबैले लिनुपर्छ।
तपाईँहरूले लिनु
यदि देशलाई समृद्धि बनाउनुपर्छ र देश बचाउनुपर्छ र नेपाली जनताले सुख शान्ति साथ जिउन पाउनुपर्छ भने त नागरिकले लिनुपर्छ, प्रत्येक नागरिकले लिनुपर्छ र लिन्छ पनि। अब युवाले लिन्छ, किनकि हिजो यो अभियानभित्र हुँदाखेरि ज्ञानेन्द्र शाहीले युवा जस्तो बनाउनुपर्छ, युवाहरूलाई अगाडि आउनुपर्छ, युवालाई अगाडि बढाउनुपर्छ भनेर भन्दाखेरि अभियानभित्र केही अग्रज व्यक्तित्वहरू जसलाई अभिभावक सोचेका थिए उनीहरूले युवा जस्तो बनाउन दिएन, युवाहरू त आतङ्ककारी हुन्छ भनेर उहाँले भन्नुभयो। के हामी युवा आतङ्ककारी हो?
होइन, तर पवित्र लामालाई पनि नेपालको लागि नेपाली अभियानले एउटा पद दिएको थियो, त्यो पदबाट निष्कासित गरिसकेपछि चाहिँ यो अभियानको चाहिँ खोइरो खनेर विभिन्न आरोप प्रत्यारोप लगाइरहेको भन्ने तपाईँलाई आरोप छ नि।
आरोप त मैले यो पदमा म रहन्छु, म बस्छु भन्ने नै थिएन। मलाई आजसम्म पनि यो म कुन पदमा छु, म त देश र जनताको हितको लागि बोलिरहेको छु, हिँडिरहेको छु। मलाई मेरै मिडिया छ, मलाई किन चाहियो पद? मलाई भनौँ न, हिजो म पार्टीमा हुँदाखेरि पार्टीले मलाई कोष अध्यक्ष बनाइदियो, म नबसिकन हिँड्या हो, थियो नि त हिजो पद दिने त। र यो अभियानमा लागिसकेपछि पनि त धेरैले मलाई यहाँ आऊ आऊ भनेर
अब भनेपछि पवित्र लामालाई चाहिँ आगामी दिनमा पनि कुनै अभियानको कुनै पनि पदमा देख्न पाउँदैनन् जनताले, पदमा रहनुहुन्न।
म रहँदिनँ, म पदमा रहँदिनँ, म एउटा स्वतन्त्र नागरिक भएर म देश र जनताको लागि बोल्छु र हिँड्छु। जुन कुरालाई चाहिँ जनताले पनि विश्वास गरिराख्नु भएको छ, नागरिकले पनि विश्वास गरिराख्नु भएको छ। हामी एक दुईजना अलिकति बुझ्ने भनौँ न, सिक्दै गरेको मान्छेहरू नै चुप लागेर बस्यो भने हाम्रो देश कतातिर जाला? अनि महिलाहरू के होला? महिला हिंसा कति बढिरहेछ, कसैले बोलेछ? बोले पनि त केही भइरहेको छैन। विभिन्न सङ्घ संस्थाहरू महिलाको लागि भनेर खोलेका छन्, महिला हिंसा विरुद्धको लागि भनेर खोलेका छन्, खोइ के गर्यो त? आजसम्म कम भयो? भएन नि। त्यसैले महिला आफै सक्षम हुनुपर्छ, महिला आफ्नो सुरक्षा आफै गर्न सक्ने हुनुपर्छ भनेर मैले बोलिरहेको छु र भोलिको दिनमा म बोल्छु। पद नै ठुलो कुरा होइन। जुन अभियानभित्रका केही व्यक्तिहरूले जुन झुट बोल्नुभयो, यो झुटको पर्दाफास पछिल्लो समय भएको छ। ज्ञान
यतिखेर डाक्टर सुरेन्द्र भण्डारी बालकृष्ण न्यौपानेलाई केही भन्न चाहनुहुन्छ त?
मैले त भनिरहेको छु, मैले मात्र होइन, प्रत्येक नागरिकले उहाँहरूमाथि प्रश्नको वर्षा ओइरहेका छन्, खोइ त जवाफ दिनु भएन। उल्टो आफ्नो गल्ती पखाल्नलाई ज्ञानेन्द्र शाहीलाई हामीले हाइलाइट बनाएको, नेपालको लागि नेपालीले बनाएको भन्ने प्रकारका अभिव्यक्तिहरू भन्ने उहाँ जस्तो युवालाई त नेपालको लागि नेपालीले मात्रै होइन नि, सबैले प्लेटफर्म दिनुपर्छ।
नेपालको लागि नेपाली अभियानले त एउटा प्लेटफर्म दिएको हो नि त ज्ञानेन्द्र शाहीलाई।
नभए त किन मुलुक बचाउनुपर्छ भनेर किन हिँड्नु पर्यो त? यदि मैले बोलिरहेको छु अनि भोलि फेरि ज्ञानेन्द्र शाहीले बोल्छ, अनि अर्जुन भाइ पनि आइरहेको थियो, अर्जुनले पनि बोलिरहेको छ, शङ्कर भाइ पनि छ, शङ्कर भाइले नै बोलिरहेको छ, जिता बराल दिदी हुनुहुन्छ, जिता बरालले पनि बोलिरहनु भएको छ। अनि सबैलाई चाहिँ नेपालको लागि नेपाली अभियानले बनाएको, हामीले हाइलाइट बनाएको भनेर यस्ता हावादारी यस्ता कुरा गरेर हिँड्नु यो गलत, यो कस्तो मानसिकता हो कि? वकिल अधिवक्ता सुरेन्द्र भण्डारी अधिवक्ता हो रे, बालकृष्ण न्यौपाने वरिष्ठ अधिवक्ता हो रे भने त यो अभियानभित्र आइसकेपछि चिन्याउ मैले त। ज्ञानेन्द्र शाहीको छेउमा बसेर इन्टरभ्यू दिँदाखेरि चिनेको हो मैले त खासमा भनौँ भने सबै नागरिकले। नभए त त्योभन्दा अगाडि सुरेन्द्र भण्डारी बालकृष्ण न्यौपानेहरू कसले चिनेको थियो? कसरी चिनेको थियो? चिनेको थिएन नि। आफ्नो स्वार्थ पूर्तिको लागि उहाँहरूले ज्ञानेन्द्र शाहीलाई युज गर्यो र पछिल्लो समय आएर चाहिँ हामी यो बोकेर हिँड्छौँ। झुट झुटमाथि झुट बोल्नु भएको छ कि सुरेन्द्र भण्डारीले भनौँ न। हिजो हामी यो अभियानमा छिर्दाखेरि चाहिँ मैले प्रत्येक मिटिङमा मैले भनेको थिएँ, म अलमलमा परेँ। एकपटक सूत्र बसमा जाँदाखेरि म र शेखरजङ रायमाझीको इन्टरभ्यू परेको थियो र उहाँ राजावादी हुनुहुन्छ, उहाँले त खुलस्त रूपमा राजावादी भनेर आउनु भएको छ। त्यो बेलासम्म, त्यो इन्टरभ्यूमा जाँदासम्म मलाई उहाँ राजावादी हो भन्ने कुरा थाहा थिएन र धेरै कार्यक्रममा हामी सँगै हिँड्यौँ र यो अभियानको मुख्य भनौँ न, मुख्य भने मतलब सक्रिय अभियन्ता पनि हुनुहुन्थ्यो शेखरजङ रायमाझी। र सूत्र बसमा उमेशजीले प्रश्न सोध्नुभयो, हजुर राजावादी हो भनेर भन्नुभयो। अनि उहाँले शेखरजङ रायमाझीले हो म राजावादी, म राजतन्त्र फर्काउन चाहन्छु भनेर भन्नुभयो। र मलाई प्रश्न सोध्नुभयो, यही अभियानभित्रको दुईजना सक्रिय अभियन्ता, अनि उहाँ राजा फर्काउँछु भन्नुहुन्छ, तपाईँ के हो भनेर सोद्धाखेरि मैले त्यहाँनिर के जवाब दिने?
होइन, यो नेपालको लागि नेपाली अभियानले त पहिलेदेखि भनिआएको छ राजावादीदेखि गणतन्त्रवादीसम्म हटाउने भनेर भन्दै आएको छ।
म त अटाउन सक्छ, अटाउन मात्रै सक्छ भने हो नि त, हामी राजा नै ल्याउँछौँ त भनेको थिएन नि। यो अभियान विशुद्ध नागरिकको अभियान भनेर त सुरेन्द्र भण्डारीले बारम्बार बोलिरहनु भएको थियो। उहाँले हामी राजा ल्याउन, यहाँभित्र त काङ्ग्रेसको मान्छे पनि आउन सकिन्छ, एमालेको मान्छे पनि आउन सकिन्छ, राप्रपा माओवादीदेखि लिएर राजावादी जो पनि आउन सकिन्छ, किनकि भ्रष्टाचार विरुद्धको अभियान हो नि त, जो पनि अटाउन सकिन्छ भनेर भन्नुभएको थियो। तर यो अभियानले उठाएको मुख्य एजेन्डा र मुख्य मुद्दा त राजा नै ल्याउनुपर्छ, राजालाई फर्काउनुपर्छ भनेर उठाएको रहेछ नि त। अहिले पछिल्लो समय त खुलस्त
अब के गर्नुहुन्छ? ज्ञानेन्द्र शाही पनि अब फर्किँदै हुनुहुन्छ, आज उपत्यका बाहिर हुनुहुन्थ्यो, दार्चुलासम्म पुग्नुभयो, अब अहिले फर्किँदै हुनुहुन्छ। अब आधिकारिक धारणा सार्वजनिक गरेर तपाईँहरू एउटा समूह बनाएर चाहिँ अगाडि बढ्नुहुन्छ कि के छ? तपाईँहरूको सल्लाह के भएको छ? जस्तो अर्जुन पौडेलको कुरा गर्नुभयो, शङ्कर तिवारीको, जिता बरालजी, विभिन्न यो अभियानबाट असन्तुष्ट रहेका पक्षहरूलाई चाहिँ अब भेला गर्दै हुनुहुन्छ तपाईँहरू?
यो असन्तुष्ट होइन, यो झुक्क्याए। यस्ता कालो कोटेहरूबाट बच्नुपर्छ, भोलिका दिनमा बच्नु पर्यो नि। हिजो त मजाले झुक्क्याए, आम्मामा ल। हिजो सुरेन्द्र भण्डारीले भन्नुभएको थियो देशमा एउटा युवा चाहिएको थियो जसलाई चाहिँ जनताले विश्वास गरोस्, उसको आवाजलाई, जो चाहिँ मर्न पनि तयार होस्, देशको लागि मार्न पनि तयार होस् भनेर बोल्ने शब्दमा आज एकाएक फरक बनाउनु। अहिले आएर त त्यो युवा चाहिँ मैले ज्ञानेन्द्र शाहीमा देखेँ र मैले ऊ ज्ञानेन्द्र शाहीले ल्याएँ भनेर भन्नुभएको थियो। अनि फेरि अहिले आएर के भन्नुहुन्छ, एउटा होटेल एलोभेरामा चाहिँ आएर उहाँले हाम्रो कुरा मन परेछ अनि त्यही भएर हामीले ल्याएको, अनि ज्ञानेन्द्र शाहीलाई चाहिँ हामीले हिरो बनाएको भन्ने प्रकारका अभिव्यक्तिहरू राख्दै जानु यो असुहाउँदो कुरा, वकिल भएर यस्ता कुराहरू बोल्दै हिँड्नु यो सुहाउँदैन। यस्ता आरोपहरू विभिन्न कुराहरू र समूह यस्तो हो, समूह कस्तो भने यो नागरिकको अभियान हो।
अब के गर्नुहुन्छ? समूह बनाउनुहुन्छ तपाईँहरू?
हिजो जे भन्नुभएको थियो ज्ञानेन्द्र शाहीले जुन कुराहरू उठाएको थियो नि, आज ती कुराहरू सत्य आएका छन् र नराम्रो मान्छेहरू बाहिरिएका छन्। किनकि बोरामा एउटा कुहिएको आलु भयो भने नि त्यसले गन्ध दिइरहन्छ अरे क्या, कहाँनिर गनायो भन्ने कुरा थाहा नै हुँदैन र
यो अभियानबाट विभिन्न समयक्रममा चाहिँ यो एक वर्षको अवधिमा धेरै अभियन्ताहरू छुटिएर पनि गए। अब तिनीहरूसँग चाहिँ तपाईँहरूको एकता हुन्छ? अब
हुनुपर्छ। जसले एउटा स्वतन्त्र नागरिक भएर नेपालको झन्डामुनि बसेर देश साँच्चीकै देशलाई समृद्ध बनाउनुपर्छ, देशको विकास चाहिएको हो भने सबैजना एकजुट हुनुपर्छ। जसले देशको विकास चाहिएको छ। 80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, अझै पनि कति युवाहरू विदेशमा पठाउने, कति युवाहरू विदेशिने। हरेकको यो अभियानमा लाग्दाखेरि ज्ञानेन्द्र शाहीले पनि भन्नुभएको छ मेरो पनि स्वार्थ छ भनेर, होइन? भोलि मेरो छोराले म विदेश जान्छु बुवा, म विदेश गएर कमाउँछु, नेपालमा त केही पनि हुँदैन, केही पनि रहेनछ, केही गर्न नसकिँदो रहेछ भन्ने वातावरण नहोस् भनेर भन्नुभएको छ नि। त्यही हो, आज मेरो भाइले म विदेश जान्छु केही छैन नेपालमा भनिरहेछ, म मेरो भाइलाई विदेश पठाउँ त, म पनि विदेश जाउँ, के हुन्छ देश? नेपाल त झन् खोक्रो हुँदै जान्छ अनि सबैजना विदेशी नै, अनि कति दुःख भोग्ने।
यो अभियान लिएर अब अगाडि बढ्नुहुन्छ तपाईँहरू?
अब बढ्नुपर्छ सबैजना। जसरी हिजोको दिनमा डाक्टर सुरेन्द्र भण्डारीकै मुखले गर्दाखेरि, उहाँकै व्यवहारले गर्दाखेरि मान्छेहरू छुट्टिएर गएका हुन्। आज स्पष्ट भएको छ। साधनजी हुनुहुन्थ्यो, उहाँले देशको समृद्धि चाहनु भएको थियो, ज्ञानेन्द्र शाहीलाई अगाडि बढाउँछु भन्ने जुन सोच बनाउनु भएको थियो उहाँले।
सुरेश मुडबरी, अब साजन विश्वकर्मा, सुरेश मुडबरी, अभिषेक अग्रहरी, कियान बस्याल लगायत रन्जु भण्डारी लगायतको टिमसँग चाहिँ तपाईँहरूको एकता हुन्छ? त्यो छलफल भएको छ अहिले?
एकदम त्यो छलफल त भएको छैन, तर उहाँहरूले बाहिर बसेर हेरिरहनु भएको छ भने हिजो उहाँले भन्नुभएको थियो यो अभियान चाहिँ एउटा बादी बोकेर हिँड्ने रहेछ, यो अभियानबाट हामी छुट्यौँ भनेर भन्नुभएको थियो नि त।
त्यो त उहाँहरूले त्यसो भनेर छुट्टिरहँदा तपाईँहरूले चाहिँ थाहा पाउन सक्नु भएन।
हामीलाई थाहा नै थिएन, उहाँहरूले त झुक्काइरहनु भएको, हामीले त विश्वास गरेँ। एउटा वरिष्ठ अधिवक्ता अनि बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारी अब त उमेर पनि गइसकेको छ होइन, अब त उहाँहरूले त देशलाई साँच्चीकै विकास सोच्या होला, अब चाहिँ उहाँहरू अभिभावकै हो हाम्रो भनेर मैले प्रत्येक भाषणमा पनि उहाँहरूको नाम अभिभावक हो भनेर गर्वका साथ लिन्थेँ। तर आज त्यो लिने ठाउँ भएन। जुन झुट बोल्नु भएको छ यो नागरिकमाथि ठुलो घात भएको छ। उहाँले माफी माग्नुपर्छ। सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले नेपाली नागरिक सामु माफी माग्नुपर्छ, मिडियामा आएर माफी माग्नुपर्छ, नेपाली ज्ञानेन्द्र शाहीलाई पनि माफी माग्नुपर्छ। ज्ञानेन्द्र शाहीलाई कारवाही गर्ने होइन, अब ज्ञानेन्द्र शाहीले चाहिँ कारवाही गर्नुपर्छ सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेलाई।
गरिसक्नु भएको छ, उहाँले सामूहिक सञ्जालमा स्ट्याटस लेख्नु भएको
स्ट्याटस लेख्दैमा हुन्छ र स्ट्याटसमा त के के भन्छ भन्छ नि, त्यो हावातालको स्ट्याटस विज्ञप्ति निकाले कुन चाहिँ कुन कुन केन्द्रीय कमिटी कुन चाहिँ कुन चाहिँ
होइन। ज्ञानेन्द्र शाहीले स्ट्याटस लेख्नु भएको छ, अब राजतन्त्र वकालत गर्नेहरू चाहिँ यो अभियानबाट स्वतः निष्कासित भइसक्यो भनेर।
हो, एकदमै हो। हामी कुनै पनि बादी बोकेर हिँड्दैनौँ। यदि म एउटा कुरा भन्न चाहन्छु, यदि देशमा राजा चाहिएको हो भने राजालाई नमान्ने होइन नि त, राजालाई मान्छु। आज गाउँ गाउँमा प्रत्येक कुनामा प्रत्येक गाउँमा गयो भने राजा रानीको फोटो भित्तामा मजाले टाँसिरहेको हुन्छ, राजा रानीलाई आजसम्म पनि सबैले मानिरहेछ। यदि राजालाई मान्ने हो भने, यदि साँच्चीकै राजा देशमा चाहिने हो, यदि जनताले चाहिएको हो भने राजा आफै आउनु पर्यो, सडकमा आउनु पर्यो। म राजालाई भन्न चाहन्छु, म पनि राजालाई मान्छु, राजा आफै सडकमा आएर म अब सुध्रिन्छु, म देश र जनताको हितको लागि काम गर्छु, आउनुहोस् नेपाली जनता, आउनुहोस्, मेरो साथमा आउनुहोस् भनेर।
सडकमा डाक्न चाहनुहुन्छ?
हजुर,
राजालाई सडकमा आउन अनुरोध गर्नुभएको?
म अनुरोध गर्छु उहाँलाई, किनकि म पनि हिजो राजावादी हुँ। आज स्पष्ट खुलस्त भन्न चाहन्छु, म राजावादी हुँ।
तपाईँ राजावादी हो? राजावादी भएर यतिखेर ज्ञानेन्द्र शाही गणतन्त्रवादी हुँदाखेरि कस्तो किसिमको राजावादी तपाईँ?
म
दोधारे चरित्र देखियो नि तपाईँ।
यस्तो हो, किनकि हिजो म राजावादी थिएँ, म पार्टीमा पनि उठेको थिएँ र म राजालाई मान्छु। तर यसो मैले सोचेँ, जनताले त राजा चाहिएको छैन, राजा आफै त आउनु पर्यो नि, नेपाली नागरिकले चाहनु पर्यो नि त।
जनता भने ठुलो राजा होइन भन्नु खोज्नु।
आज दुई चारजना खटाको भरमा, दुई चार पैसा दिएको भरमा, त्यो पैसाको लोभमा राजावादी भनेर हिँड्दैमा त राजा विकास हुँदैन देश। र उहाँलाई चित्त नदुखोस् पनि होइन। म राजालाई यहीँबाट अनुरोध गर्न चाहन्छु, राजा आफै सडकमा आउनुपर्छ, नेपाली जनतालाई उतार्नुहोस्, म पनि आउँछु, तपाईँको पक्षमा आउँछु, किनकि आउनु पनि पर्छ, राजा हुनु पनि पर्छ देशमा। तर जनताले त चाहनु पर्यो नि त, सबै जनताले। उहाँ आफै आउनु भएको छैन, बिचरा राजालाई नै थाहा छैन होला जस्तो लाग्छ कि
अनि तपाईँहरू राजा चाहिन्छ, देशको लागि चाहिन्छ, राजा आवश्यकता छ पनि भन्नुहुन्छ, अनि फेरि यही अभियानमा राज संस्थाको कुरा गरे भनेर ज्ञानेन्द्र शाही निक्लिँदा ज्ञानेन्द्र शाहीले ठिक गरे पनि भन्नुहुन्छ।
होइन।
अब जनताले के बुझ्ने?
यस्तो यस्तो राजा आफै आउनुपर्छ भने हो मैले त होइन, किनकि यो बाहिर जति राज संस्थाहरू चाहिन्छ, राजा ल्याउनुपर्छ भनेर भनेका छन्, यो सबै यो पैसामा चलेको रहेछ भन्ने कुराहरू पछिल्लो समय स्पष्ट हुँदै आएका छन् कि राजालाई थाहा नै छैन होला जस्तो लाग्छ कि मलाई त कहिलेकाहीँ होइन। राजा आफ्नै सुरमा आफ्नै काममा हिँडिरहनु भएको छ होइन। म त अनुरोध गर्छु, यदि साँच्चीकै तपाईँ देशको समृद्धि चाहनुहुन्छ, जनताले अब सुख पाउन् भन्ने चाहनुहुन्छ भने तपाईँ आउनुहोस् सडकमा, म साथ दिन तयार छु, म जस्ता लाखौँ व्यक्तिले साथ दिन तयार छ। म उहाँलाई यदि
ज्ञानेन्द्र शाहीले पनि साथ दिन्छन् यदि राजा सडकमा आउने हो?
सुध्रेर आयो भने साथ दिन्छन्। हिजो भन्नुभएको छ, राजालाई मात्र होइन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्डज्यू, शेरबहादुर देउबा सबैजना सुध्रेर भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ र भ्रष्टाचार मुक्त देश हुन्छ र देश विकास हुनुपर्छ र अब जनतालाई हामी सुख दिन्छौँ भनेर आउनुभयो भने त मजाले स्वीकार्छौँ भनिरहेछ त। ज्ञानेन्द्र शाहीले पनि भनिरहेछ, म पनि भन्छु, यदि राजाले स्वीकारेर जनता सामु अब म देश र जनताको हितको लागि काम गर्छु भनेर सडकमा आउनुहुन्छ भने त राजालाई त हामी काँधमा बोकेर हिँड्छौँ नि, हामी त कति खुसी हुन्छौँ नि। हामी त कुनै पद यताउति लोभमै होइन नि, हामी त देश विकास हुनु, जसो तसो जे गरेर भए पनि देश विकास हुनु पर्यो। नेपाली युवाहरूले देशमै रोजगारीको व्यवस्था हुनु पर्यो, देशमै आफ्नो परिवारसँगै बसेर चाहिँ काम गरेर खाने वातावरण चाहिँ नेपालमा हुनु पर्यो। यो हो हामीले चाहेको भनेको। त्यसैले आज प्रधानमन्त्री केपी शर्मा ओलीजी चाहिँ अस्पतालमा को बेडमा हुनुहुन्छ, छटपटिरहनु भएको छ होइन। यस्तो हुँदासम्म पनि उहाँले खोइ त उहाँलाई हेर्न त कोही नागरिक जानु भएन। हिजो रवि लामिछानेलाई त्यत्रो मास उर्लिरहेको थियो भने ज्ञानेन्द्र शाहीको लागि त्यत्रो मास उर्लिरहेको थियो। आज उहाँले एकपटक सोच्नुपर्छ क्या, आज त्यो अवस्थामा पुग्नु भएको छ। साँच्चीकै के मैले देश र जनताको लागि गरेँ त? म त एउटा अभिभावक हो नि, देशको जनताको अभिभावक हो।
म त मेरो घरभित्र दुई चारजनाको बाउ होइन नि, म त 3 करोड नेपालीको बाउ हो। मैले त सोच्नुपर्ने थियो, मैले सोचिनँ रहेछु भनेर यो बेला सोच्ने टाइम, राइट टाइम यो बेला आएको छ कि उहाँले सोच्नुपर्छ। अब यदि साँच्चीकै अब अन्तिम अवस्थामा पुगिसकेको छ, अब यो बेला पनि सोचेन भने त भोलिका दिनमा तपाईँको छोराले तपाईँको छोरीले के सिक्लान् के?
हुन्छ, अब हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ यतिखेर समर्थक शुभचिन्तकहरूलाई?
अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई र हामीलाई साथ दिनुहुने सबैजनालाई के भन्न चाहन्छु भने जुन पछिल्लो समय विभिन्न कुराहरू आइरहेछ होइन, यो कुराहरू आउनुपर्ने जरुरी थियो र एउटा राम्रो कुरा आउनको लागि, एउटा राम्रो डिसिजन आउनको लागि नराम्रो कुरा पनि आउन आवश्यक छ र एउटा राम्रो राम्रो मान्छेहरू एकजुट हुनको लागि त्यहाँभित्रका केही गलत व्यक्तिहरू निस्किनु पनि जरुरी छ र आज यो हुनुपर्थ्यो र भयो। यो हुनुमा
ज्ञानेन्द्र शाही यो अभियानबाट निस्केर एकदम ठिक भयो, सब सही भयो। नेपाली जनताले अब भ्रष्टाचार मुक्त देश पाउँछन्। अब
पाउनुपर्छ। ज्ञानेन्द्र शाहीले उठाउँदैमा भ्रष्टाचार मुक्त हुन्छ भन्ने पनि छैन। आज ज्ञानेन्द्र शाहीले प्रत्येक नागरिकलाई सजग बनाइरहनु भएको छ होइन।
सबै जनता उठ्नुपर्छ।
अब भोलिका दिनमा तपाईँ सबैजनाले साथ दिनुपर्छ। यो एउटा विशुद्ध भ्रष्टाचार विरुद्धको अभियान हो। हामी कुनै वादी, हामी कुनै राजनीतिक दलसँग मिलेर र राजनीतिक दलको झन्डा बोकेर हाम्रो देश पक्कै पनि विकास हुँदैन। हामी एउटा स्वतन्त्र नागरिक भएर आउनुपर्छ र यो अभियानभित्र अब ज्ञानेन्द्र शाहीले लिड गर्नुपर्छ। नेपालको लागि नेपाली अभियानको एउटा नेपालको लागि नेपाली एउटा ब्रान्ड बनाउनको लागि र ज्ञानेन्द्र शाही त एउटा देशमा एउटा ब्रान्डै बनिसकेको छ। ज्ञानेन्द्र शाही भनिसकेपछि भ्रष्टाचार विरुद्धको अभियान हामी सबैको अभियान भनेर बुझिसकेका छन्। त्यसैले जुन अब नेपालको लागि नेपाली अभियान ज्ञानेन्द्र शाहीले लिड गरेर यहाँभित्र स्वतन्त्र नागरिकको विचारलाई लिएर अब अगाडि बढ्नुपर्छ र सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेलाई कारबाही हुनुपर्छ। र पछिल्लो समय जुन एउटा अभियानकर्ता हुनुहुन्छ, एउटा सागरजी हुनुहुन्छ, सागरजीलाई म धेरै कुराहरू सागरजीको बारेमा म भन्न चाहन्छु, जसले चाहिँ बाहिर अहिले मिडियामा बोलेर हिँडिरहनु भएको छ सागर खड्काजीले।
सागर खड्का
र उहाँ म पहिलोचोटि उहाँको बारेमा पनि म भन्न चाहन्छु होइन, किनकि उहाँ पनि अभियानभित्रै हुनुहुन्थ्यो, उहाँको क्रियाकलापहरू मलाई थाहा छ पनि, किनकि विभिन्न कार्यक्रममा जाँदाखेरि मैले एउटा मिटिङमा भन्दाखेरि पनि गलत व्यक्तिहरू ज्ञानेन्द्र शाहीलाई बाहिर कार्यक्रममा जाँदाखेरि नपठाउनु है सर, उहाँको सुरक्षा कडा हुनुपर्छ। किनकि चितवन जाँदाखेरि, चितवन जानुभन्दा अगाडिको मिटिङमा नै मैले भने हो, सुरेन्द्र भण्डारी, बालकृष्ण न्यौपाने अरू धेरैजना हुनुहुन्थ्यो, त्यो बेला पनि राम्रो व्यक्तिलाई मात्रै पठाउनुहोस् है बाहिर भनेर सागरजी जानुभएको थियो होइन, हामी सबैजना गइरहेको थियौँ। सागरजीको क्रियाकलापले गर्दाखेरि झन्डै ज्ञानेन्द्र शाही फसेको, फस्ने टाइम नै भइरहेको थियो कि।
कस्तो क्रियाकलाप थियो त्यो खुलस्त पार्नु न।
कस्तो क्रियाकलाप चाहियो भने त्यो भिडियो पनि मसँग अलरेडी छ, म त्यो देखाउन चाहन्छु।
यतिखेर के भएको थियो? अभियन्ता नेपालको लागि नेपाली अभियानका अभियन्ता सागर खड्का कुरा गरिरहनु भएको छ, के भएको थियो स्पष्ट पारिदिनु न यहाँ दर्शकबिन्दुहरूलाई।
म जे हो त्यो सत्य बोल्छु, हिजो पनि बोलेर आएको थिएँ, आज पनि बोल्छु। र हिजो मिडियामा बोल्दै हिँड्नु भएको रहेछ, हामीले बोलेका अभिव्यक्तिहरू चाहिँ अलिकति त्यो के भनेर हैसियतको कुरा गर्नुभएको थियो, ज्ञानेन्द्र शाहीले हैसियतको कुरा सिकाइराख्नु भएको थियो होइन। र सागरजीमा के मैले देखेँ, इगो प्रब्लम होइन, एकदमै ज्ञानेन्द्र शाहीमाथि एकदमै ईर्ष्या गर्ने हुन्छ नि। नेपालगञ्जमा जाँदाखेरि ज्ञानेन्द्र शाही जिन्दाबाद भनेर नारा लगाउँदाखेरि सागरजी रिसले चुर, ज्ञानेन्द्र शाहीलाई भनौँ न ज्ञानेन्द्र शाही जिन्दाबाद होइन, ज्ञानेन्द्र शाहीलाई जिन्दाबाद नभन्नु भनेर भन्ने पनि सागर खड्का। यस्तो इगो प्रब्लम भएको मान्छेहरू यहाँभित्र भइसकेपछि ज्ञानेन्द्र शाही चाहिँ त्यत्तिकै असुरक्षित।
त्यो किसिमको रहेछ
अझै पनि उहाँको अर्को क्रियाकलापहरू थिए, म भन्न चाहन्न किनकि म उहाँको इज्जत गर्छु, म एउटा महिला हुँ।
हो, पक्कै पनि।
अझै पनि तपाईँले बोल्दै हिँड्ने हो भने गलत कुराहरू सुरेन्द्र भण्डारीको गुलामी गर्दै उहाँ यस्तो मान्छे सुरेन्द्र भण्डारीको अगाडि त लुरुक्क पर्नुहुन्छ कि उहाँ एकदम होइन, अरूको अगाडि चाहिँ अहिले जसरी मिडियामा ठुल्ठुलो कुरा गर्दै हिँड्नु भएको नि, सुरेन्द्र भण्डारीको अगाडि त उहाँ त के अरे आमाको काखमा बच्चा परे जस्तै हो, एकदम लुरुक्क पर्ने, सुरेन्द्र भण्डारीको गुलामी नै गर्दै हिँड्नु भएको छ उहाँ होइन।
हस्, हामी अब धेरै भेट्छौँ।
दुई चार हजारमा देशलाई बेच्ने काम नगर्नु सागरजी। यदि तपाईँ युवा हो, भर्खरको युवा यार, यङ जेनेरेसन, उहाँ जस्तो युवाले त ज्ञानेन्द्र शाहीले साथ दिनुपर्ने बेलामा त अहिले त ज्ञानेन्द्र शाही लिपोलेकमा उफ्रिँदैमा केही हुँदैन भन्ने प्रकारको अभिव्यक्ति दिँदै जानुले देश कतातिर जाला? तपाईँ कुन चाहिँ देशको परिकल्पना गर्दै हुनुहुन्छ? तपाईँ कुन चाहिँ जनताको लागि बोल्दै हुनुहुन्छ?
हस्, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
म होइन, म यो भन्न चाहन्छु सागरजीलाई, म मेरो धेरै कुराहरू भन्नु छ सागरजीलाई, किनकि जसले चाहिँ बाहिर बोलिरहनु भएको छ यस्ता हावादारी झुट कुराहरू बाहिर बोल्दै हिँड्नु र आफ्नो यथार्थ यथार्थतालाई चाहिँ भित्र लुकाएर राखेर बाहिर हावादारी कुरा गर्दै हिँड्नुलाई चाहिँ म धेरै प्रश्नहरू गर्न चाहन्छु। तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो युवाले ज्ञानेन्द्र शाहीलाई साथ दिनुपर्ने बेलामा एउटा कालो कोट लायो भन्दैमा, अलिकति शालीन बोल्यो भन्दैमा चाहिँ सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेको गुलामी गर्दै हिँड्ने? हिजो अझ मैले बचाएको रे, ज्ञानेन्द्र शाहीले बचाएको रे। घरभित्र ज्ञानेन्द्र शाहीलाई पत्रकार सम्मेलनमा आक्रमण हुँदाखेरि घरमा लुकेर बच्चा काखमा समातेर बस्ने सागर खड्का हो। अनि अहिले आएर चाहिँ मैले ज्ञानेन्द्र शाहीलाई बचाएको रे क्या, कति हाँस्नु यस्तो कुरा। मास्टर रे, मास्टर टिचर भएर यस्तो कुराहरू गर्दै हिँड्नु सुहाउँदैन सागरजी। यदि तपाईँ साँच्चीकै देश र जनताको हितको लागि काम गर्नुहुन्छ, देशको समृद्धि चाहनुहुन्छ भने तपाईँ जस्तो युवाले ज्ञानेन्द्र शाहीलाई साथ दिन जरुरी छ। हावादारी कुरा गर्दै एउटा बादी बोकेर नहिँड्नुहोस्। यदि भोलि तपाईँको पनि छोरी छन्, मलाई थाहा छ, भोलि तपाईँको छोरीले के सिक्लान्? तपाईँ एउटा नेपालको झन्डा मुनि बसेर काम गर्नुपर्छ भनेर हिजो माइती घर मण्डलामा कराउने सागर आज आएर एउटा बादी बोकेर हिँड्ने, यस्ता हावा कुरा गर्दै नहिँड्नु तपाईँ। त्यसैले म यदि सागरजीले अझै पनि हावा कुरा गर्दै हिँड्ने, अझै पनि ज्ञानेन्द्र शाहीले हैसियतका कुरा सिकाउँदै हिँड्ने, हामीलाई विनयजङ बस्नेतलाई मलाई यस्ता कुराहरू गर्दै हिँड्ने हो भने तपाईँका क्रियाकलाप मलाई थाहा छ, नेपालगञ्ज, चितवन, दाङदेखिको क्रियाकलाप मलाई थाहा छ। त्यो क्रियाकलाप सबै मैले खुलस्त रूपमा भिडियोसहित बाहिर प्रसारण गर्न नपरोस्। मलाई पनि थाहा छ यस्ता कुराहरू, यस्ता गलत व्यक्तिहरू मैले पहिलादेखि चिन्दै पनि आएको थिएँ। अझ सागरजीले तपाईँ जस्तो मान्छेलाई चाहिँ नेपाललाई नेपाली अभियानले किन अगाडि बढाएनन्, पहिला तपाईँलाई बोल्नु भनेनन् भनेर आफै कुरा गर्ने। अनि म नेपालगञ्जमा चितवनमा जाँदाखेरि चितवनको गैडाकोटमा कार्यक्रम हुँदाखेरि चाहिँ पवित्रजीको नाम हटाउनु भनेर मेरो नाम हटाउने, मलाई बोल्न नदिने। अनि भोलिपल्ट दाङमा जाँदाखेरि आफैले बोल्न पाएनन्। अनि जब मैले दाङ त्यत्रो मासमा मैले नागरिक सामु जनताको हितको लागि विकासको लागि भनेर बोलेँ, अनि पछि आएर चाहिँ पवित्रजी मास्टर हेर्नुहोस् है, मास्टरको क्रियाकलाप हेर्नुहोस्, टिचरको, पवित्रजी तपाईँले बोल्नुभयो, बोले भने अनि त्यहाँका नागरिकले तपाईँलाई त तान्न आयो होला नि, टिका पनि लाउनु भएछ, टिका लगाइदियो हो दिदीबहिनीले, तपाईँलाई तान्न आयो होला है, तपाईँ त आमा सबै सामु चिनियो होला है, यस्ता पनि कुरा गर्ने। थत्, यो अति अति यो इगो प्रब्लम क्या हुन्छ नि। म दाङमा गएर मैले नेपाली सामु बोल्दाखेरि त उहाँलाई त क्या डाहा भइदिरहेको क्या। यस्तो पनि हुन्छ। देश र जनताको लागि जसले पनि बोल्न पाउँछ, मैले मात्रै होइन। मलाई बोल्न गैडोकोटमा मेरो नाम हटाइयो, दाङमा गएर उसले बोल्न पाएन, ऊ पछि आउनु पर्यो। र ज्ञानेन्द्र शाहीले बोलिसकेपछि अनि आफू आएर पछि चित्त दुखाएर यहाँ अन्त्यन मैले बोल्न पाइनँ। त्यसपछि त्यहाँबाट हामी कहाँ पुग्यौँ, नेपालगञ्ज। नेपालगञ्ज जाँदाखेरि पनि मेरो नाम हटाउन लगाउने पनि सागर खड्का। यो उहाँ यहाँ सुन्नु है त, सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेलाई म के भन्न चाहन्छु भने यो अभियानको खतरनाक खेल खेल्ने नै सागर खड्का थियो क्या त्यो बेला। म त एउटा सोझी भएर हिँडिरहेको थिएँ होइन, पवित्रजी त कति सोझी, काभ्रेको मान्छेहरू त लास्टै सोझी हुँदो रहेछ, यस्ता प्रकारका कुराहरू गर्दै हिँड्ने होइन, यो अति हो। त्यसैले सागरजी प्लिज यस्ता कुराहरू बोल्दै नहिँड्नुहोस् तपाईँ, तपाईँका क्रियाकलाप अझै धेरै छन्, मैले फेरि बाहिर ल्याउनु नपरोस् है, म यही भन्न चाहन्छु। र ज्ञानेन्द्र शाहीले साथ दिन म अनुरोध गर्छु सबै नागरिकलाई, किनकि ज्ञानेन्द्र शाहीले साँच्चीकै यो देश र हितको लागि काम गरिरहेछ र उहाँ आउनु भएपछि उहाँले आफ्नो व्यक्तिगत धारणाहरू राख्नुहुनेछ र त्यसमा हामी ल हस्, नमस्ते, धन्यवाद।